धेरै धेरै बधाई छ सेयर मार्केट प्रति विश्वास राख्नेहरूलाई। कतिजनाले थाहा पाइसक्नु होला, थाहा पाउनु भएन भने किन बधाई छ र त्यसले के कसरी चाहिँ सेयर बजारमा फाइदा गर्छ, म यो आजको डेली नेप्से अपडेट सकिएपछि अथवा लास्टमा मैले त्यसको कुरा गर्नेछु। आज 25 मे 2025। पहिले सानो डिस्क्लेमर, सधैँ जस्तै यो भिडियो चाहिँ नितान्त रेफरेन्स या एजुकेसन पर्पोजको लागि मेरो विचार चाहिँ यहाँहरूलाई सेयर गरेको हुँ र यसकै आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला, किनभने सेयर बजार अति नै जोखिमको क्षेत्र हो। आफैले बुझेर विभिन्न स्रोतका आधारमा बुझेर लगानी गर्नुहोला भन्न चाहन्छु। र पहिले यो नेप्से अपडेट, सरी नेप्से अपडेटै सकौँ छोटकरीमा। आज चाहिँ नेप्से 2679.98 मा आएर बस्यो, अब 2680 नै भने पनि भयो यसलाई। र सिङ्गल डिजिट 8.57 ले घटेको छ। अलिकति हामीले यहाँ भोल्युम पनि घटेको देख्छौँ, 7.6 बिलियन मात्रै छ टर्नओभर। त्यसको विषयमा अहिले हामी चार्टमा कुरा गर्छौँ। आज सेयर बजार बिहान केही बढेर 2700लाई क्रसै गरेको हो। यो 2700 पनि एउटा मनोवैज्ञानिक बिन्दु हो, स्ट्रङ, यसलाई क्रस गरेको, तर त्यो थाम्न नसकेर यसरी घट्न पुग्यो र यहाँ चाहिँ निकै निराश बनाएर पनि पछि बढेछ। मैले त दिउँसो हेर्न पाइनँ र साथै माफ पनि माग्छु, मैले आज भिडियो एकदम ढिलो बनाउँदैछु किनभने म बाहिर थिएँ र अहिले म घर आइपुग्दा आइपुग्दा धेरै ढिलो भयो र पनि हतार हतार म बसिहालेँ। र आज चाहिँ 99वटा कम्पनीका लगानीकर्ताले कमाएको, 148वटा कम्पनीका लगानीकर्ताले गुमाएको र एउटा कम्पनी त्यो हेर्न मन लाग्यो एनएलओ, यसको अनचेन्ज भएको देखियो। एनएलओ भनेको मार्केट एकदमै थोरै क्यापिटल भएको हो, यो राम्रो कम्पनी छ फन्डामेन्टल्ली र यसको सेयर कारोबारमा आउँदैन, कहिले कहिले झुकेर 10 किता 20 किता कारोबार हुने हो, त्यो बराबरमा कारोबार भएछ। र पहिले गेनर हेरौँ, टप गेनरमा ओएमपिएल नयाँ हो, यो सप्लाई नभएर हो, यसलाई नहेरौँ। आरएपिएल धेरै घटेको थियो, त्यसले गर्दा आज राम्रै बढेछ। एलएलबिएस यो पनि राम्रै बढ्यो। अब यहाँ लघुवित्त नै लघुवित्त तिनवटा देखेँ, 5%को हामी हेर्छौँ, 5% माथि आज चाहिँ 6वटा रहेछन् र लघुवित्त नै 1 2 3 4वटा, एउटा हाइड्रो अनि एउटा त नयाँ कम्पनी, यसलाई खासै नगरौँ र यसरी गएछन्। र अलिकति ब्यालेन्समा अब झन्डै 5को छेउछाउ त अरू पनि बढेको देखियो, तर तपाईँले हेर्नु हो भने प्रायः जसो सबै लघुवित्त छन्। लघुवित्त बिहिबार पनि अलिकति चम्केकै थियो ब्याङ्कभन्दा पछाडि, सो त्यस्तो देखियो। टप टर्नओभर हेर्दाखेरि हाइड्रो नै हामीले 5वटा देख्न पायौँ र राधी टपमा देखियो। टप भोल्युममा यो म्युचुअल फन्डलाई नहेरौँ, हाइड्रो एउटा ब्याङ्क छिरेछ अनि हाइड्रो टप भोल्युममा भए। त्यसपछि टोटल ट्रान्जेक्सन चाहिँ 70,000भन्दा माथि छ, 50,000भन्दा माथि भयो भने मैले राम्रै भन्छु भनेर भन्छु। मैले यो टर्नओभरको कुरा गरिहालेँ। अब हामी छोटकरीमा सेक्टर हेरौँ। मेरो favourite sector banking sub index अलिकतिले घटेछ, यो चाहिँ बिहिबार पनि बढेको थियो, बुधबार पनि बढेको थियो है। सो बिहिबार अलि धेरै नै बढेको थियो, अलिकति घटेको, यसलाई मैले करेक्सन मानेको छु। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी अलिकति यो लो क्यापहरू हुने भएकोले गर्दाखेरि धेरै उतार चढाव हुन्छ, यो बढ्दाखेरि पनि अलिकति एनालिसिस गर्न गाह्रो छ भने घट्दा पनि त्यस्तै भनेर बुझ्नुपर्छ। होटल एन्ड टुरिज्म चाहिँ केही दिन यता राम्ररी घटेको छ, पहिले बढेको थियो, अब किन हो यसलाई रिजन पछि खोजौँला। हाइड्रो इन्भेस्टमेन्ट पनि यति बढ्यो र माइक्रो फाइनेन्समा चमक कन्टिन्यू छ। र यसमा चाहिँ माइक्रो फाइनेन्समा चमक आउनुपर्ने रिजन चाहिँ एउटा त थर्ड क्वार्टरमा माइक्रो फाइनेन्सको 50%भन्दा बढीले नाफामा वृद्धि भएको छ, त्यो तपाईँले न्युज पढिहाल्नुभयो होला। र अर्को चाहिँ माइक्रो फाइनेन्समा के पनि आश छ भने बोनस दिनलाई 15%को क्याप छ, त्यो क्याप चाहिँ हट्न सक्छ भन्ने कुराको मान्छेलाई एक्सपेक्टेसन छ, किनभने नयाँ गभर्नरले केही न केही सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने कुराहरू गर्नुहुन्छ। आज पनि एउटा आएको छ, अहिले हामी अन्तिममा कुरा गर्दैछौँ। ट्रेडिङ इन्डेक्स पनि अलिकति बढेको अवस्था हो र यो चाहिँ अब सर्टकट भयो। अब हामी सिधै जाउँ नेप्सेको चार्ट पहिले गर्नुपर्ने हो, तर यहाँ मैले चाहिँ यो लगाएको रहेछु इन्डिकेटरहरू। म यसो गर्छु, यो इन्डिकेटरलाई चाहिँ म उडाइदिन्छु अहिलेलाई होइन। त्यसपछि चाहिँ होइन, पहिले इन्डिकेटरै कुरा गरौँ न त, किन उडाउनु, त्यो चाहिँ अथवा लाइन कोरौँ है त। सरी, यो मैले लाइन कोरेर राख्थेँ, मैले अघि इन्डिकेटर हेरिरहेको थिएँ, त्यो बसेछ। ल, यसलाई 2929 माथि 3050 छ, मैले कोरिनँ किनभने मैले समय बचाउन इन्डिकेटरलाई यस्तै राख्न खोजेँ। यसलाई पनि हामीले 2735देखि 35सम्मलाई एउटा रेसिस्टेन्स मानेको छ। यो अर्को स्ट्रङ रेसिस्टेन्स भइहाल्यो। त्यसपछि यसलाई पनि हामीले एउटा रेसिस्टेन्स चाहिँ मानेको हो, तर यो रेसिस्टेन्स कटेर माथि गयो र यसलाई चाहिँ अब रेसिस्टेन्सको साटो यसलाई सपोर्ट बनाएर फर्किन्छ कि भन्ने एउटा कुरा छ, किनभने आज यही लाइनमा आएर बसेको छ, भोलि यसैलाई सपोर्ट बनाएर माथि जाला भन्ने म धेरै आशावादी छु। र अर्को चाहिँ अब मैले कोर्ने गरेको चाहिँ यतातिर चाहिँ के हो भने यो चाहिँ स्ट्रङ सपोर्ट हो र मैले अझ यो कोर्नै मन लाग्छ। मेरो एकदमै फेभरेट डिमान्ड जोन हो। तपाईँले याद गर्नुभएको छ होला, कति दिनदेखि म यसलाई यहीँ हुँदादेखि मैले यहाँबाट फर्किन्छ होला भनेको र यहाँबाट यो आएर तल नछोइकन जोनमा छोएर फर्क्यो र फेरि यहाँ गएर तल झरेको, फेरि यही लेभलमा आएर फर्क्यो। दुईपल्ट बटन लगाइसक्यो र एक खालको डब्लु प्याटर्न पनि बनाएको हामी देख्न सक्छौँ। भनेपछि यो स्ट्रङ डिमान्ड जोन हो। यो केही कदम घट्यो भने पनि यहाँ आउने हो, तर भोलि चाहिँ यता जान्छ भन्ने छ एउटा। यो कारणले यसलाई यहाँ चाहिँ कस्तो भने यहाँको रेसिस्टेन्सलाई चाहिँ यहाँ सपोर्ट बनाएको भएर। तर त्योभन्दा अर्को अझै मलाई मन परेको अलिक ठुलो बनाउँछु। आजको क्यान्डल चाहिँ एक खालको डोजी क्यान्डल देखियो। हुन चाहिँ यो बडी अलिकति ठुलो छ डोजी भन्नलाई हामी भन्न सक्छौँ, तर पनि कस्तो हो भने तलको प्राइस पनि रिजेक्ट भएको छ, हाई प्राइस पनि रिजेक्ट भएको छ। यस्तो अवस्थामा चाहिँ कस्तो भन्दाखेरि सेलर र बायरको आज बराबर जस्तो फाइट परेको अवस्था हो। त्यसले गर्दाखेरि भोलि चाहिँ यहाँ बायरले जित्न सक्ने, किनभने अरू पनि पोजिटिभ कुराहरू छन् भन्ने कुरा नै मलाई लागेको छ। र अब छोटो कुरा गर्दाखेरि अब यहाँ भोल्युम तपाईँले हेर्नुभयो भने यो सरी भोल्युम चाहिँ मैले अलिकति सार्न खोजेको, अलिक म कहिले कहिले यो मैले चलाउन जान्दिनँ क्या। अनि त्यसपछि अब भोल्युम चाहिँ हेर्नु भने घट्दै जाँदैछ। जस्तो यहाँ रेड क्यान्डल थियो त्यतिखेर बढेको देखियो, यहाँ ग्रिन क्यान्डल भयो अलिकति त्योभन्दा घट्यो, आज रेड क्यान्डल भयो घट्यो। तर रेड क्यान्डल भएको बेलामा घटेको पनि ठिकै हो, किनभने बायरहरू पनि खासै महँगोमा किन्न चाहेनन्, सेलरहरूले पनि धेरै बेच्न चाहेनन् भनेर कहिले कहिले हामी भन्छौँ। र सेलरले घटेर बेच्न नचाहेको कुरा हो भन्दाखेरि चाहिँ घटेकै राम्रो हुन्छ, तर कहिले कहिले बायरले पनि त किन्न खोजेनछन् नि भन्ने खालको चाहिँ आउँछ। तर अब यो अवस्थामा यसलाई ब्यालेन्सै ताना तान्छ, त्यसले गर्दा यसको खासै इम्प्याक्ट छैन भनेर हामी भोल्युमको कुरालाई भनिदिउँ। अथवा यो ड्राईतिर गयो भने झन् छिटो बढ्ने अर्को पोइन्ट पुग्छ भनौँ न। र अर्को चाहिँ अब हामी यो लाइनलाई मैले उडाइदिएँ होइन। अनि अब हाम्रा यहाँ इन्डिकेटर लगाइसकेको छु बोलिङ्गर ब्यान्ड, तपाईँले हेर्नु हो भने माथिको लाइनलाई आज पनि छोकै हो, अलिकति क्रस गरेर माथि गएर तल फर्केको, तर मिड लाइनलाई छुन चाहिँ थुप्रै ग्याप भएकोले गर्दाखेरि यो चाहिँ माथि बाई जोनमै छ भनेर स्ट्रिक्टली मतलब ह्याप्पीली कन्फिडेन्टली भन्न सकिन्छ। आरएसआई यो ट्रेन्डिङ जोनमै छ, खालि के भने आज अलिकति यो डाउन आएको चाहिँ देखियो, किनभने यो क्यान्डल त्यस्तो बनेको भएर, तर पनि म चाहिँ यसलाई खासै डराउँदिनँ, यो राम्रो जोनमा छ भन्छु। अब एमएसिडी त यहाँदेखि बाई दिएको, अहिले बाई सिग्नल भ्यालिड छ। यो ग्याप पनि हेर्नु भने एकदमै ठुलो छ र यसले चाहिँ यो मिड लाइनलाई अब काटेर माथि जाने तयारीमा छ। हिस्टोग्राममा बारहरू चाहिँ एकदम डार्कै लेभलमा बसेका छन्। भनेपछि यो चार्टको आधारमा हेर्ने हो भने चाहिँ अब मजाले बाई गर्दै बस्दा हुन्छ भन्ने नै देखिन्छ। र यसो भन्दाखेरि मेरो कन्क्लुजन चाहिँ के हो भने बाई गर्नलाई तपाईँले पार्टिकुलर स्टकको चार्टहरू हेरेर सपोर्ट लेभलमा छन् र फन्डामेन्टली पनि केही सपोर्ट छ भने यहाँहरूले बाई गर्दै जाने हो, एकैचोटि नगरे पनि। कसैले चाहिँ रिस्क लिनेले यत्तिकोमा एकैचोटि मेरो विचारमा अस्ति बिहिबारे पनि बाई गरेर बसिसक्नु भएको छ, मैले पनि अलिअलि बाई गरेको छु होइन। र अब यो बेलामा चाहिँ अझ इन्भेस्टरले त एकदमै बाई गर्ने बेला हो भन्छु मैले होइन। अनि सेल गर्नेको लागि थुप्रै क्वेसन सोध्नुहुन्छ, सेल गर्नेमा चाहिँ मेरो खासै चेन्ज भएको छैन। त्यो भनेको के भने तपाईँको टार्गेट प्रफिट पुगेको छ भने धेरै लोभ नगर्नुहोस्, बेच्नुहोस्। तर टार्गेट प्रफिट पनि पुगेको छैन र अझ लसमा पनि छ भने त बेच्दै नबेच्नुहोस्, किनभने सेयर बजार अब बढ्ने नै क्रम हो भन्ने कुरा मैले अस्तिको भिडियोमा पनि भनेको छु। र आज बिहानको भिडियो पनि हेर्नुभयो मेरो मर्निङ वाकको भिडियो भने त्यसमा सेयर बजार सम्बन्धी मैले मजाले कुरा गरेको छु, त्यसमा पनि मेरो भ्यू चाहिँ स्टिल भ्यालिड छ। अब हामीले यो नेप्सेको अपडेटको कुरा गरिसकेपछि चाहिँ अब हामीले के कुरा गर्छौँ भने किन सेयर बजार बढेन भनेर धेरैले प्रश्न सोध्नु भएको छ। र त्यसमा चाहिँ मेरो विचार कतिजनाले त मैले भनि पनि सकेँ, म पूर्वतिर हुँदाखेरि व्यक्तिगत भेटघाटमा पनि सोधिसक्नुभयो, सेयर बजारकै विषयमा कुरा हुन्छन् खास गरिकन। र मैले देखेको चाहिँ सेयर बजार अलिक बढ्न नसकेको एउटा रिजन चाहिँ के भने आइपिओले र राइट सेयरले गर्दाखेरि मार्केटमा सेयरको सप्लाई बढ्यो र केही हाइड्रोका लकिङहरू पनि खुल्ने प्रक्रियामा छन्, खुल्दैछन्, त्यसले गर्दा पनि अलिकति सप्लाई बढ्ने सम्भावना पनि देखिरह्यो।
र अलिकति नीति लेभलमा पनि यो नियुक्तिहरू ढिलो हुने अनि नीतिहरू आउनलाई आउँछ कि आउँदैन डर हुने कुराहरू चेन्ज भइरहने गर्दाखेरि मान्छेहरू अलि पर्खेर हेरेको स्थिति पनि भएको हो भन्ने लाग्छ। र जसरी सेयरको सप्लाई बढ्दैछ त्यसरी अलि रिटेल लगानीकर्ताहरू त पस्दै नै छन्, तर तिनीहरूको मार्केटमा खासै प्रभाव हुँदैन र ठुला खालका नयाँ लगानीकर्ता चाहिँ अलि नपसेकै र एक्जिस्टिङ ठुला लगानीकर्ताले पनि अलिकति सम्हालिएर अथवा होस गरेर थोरै थोरै मात्रै बाई गर्दै गरेको हो कि भन्ने खालको मैले चाहिँ विचार गरेको छु। किनभने सेयर कर्जा चाहिँ निकै राम्रो रूपमा चाहिँ डिस्बर्स भइसकेको र अहिलेसम्मकै उच्च लेभलमा छ र कतिवटा ब्याङ्कले त सेयर कर्जाको हाम्रो लिमिट सकियो भनेको पनि अवस्था हुँदाखेरि चाहिँ त्यो सेयर कर्जाका लागि लिएको लोन पनि मार्केटमा केही पर्खेको आउन पस्न नपाएको हो कि जस्तो मलाई लागेको हो। र हेर्दै जाउँ। अब अर्को खुसीको कुरा बधाई भनेको चाहिँ के हो भने मौद्रिक नीति। आज बिहानको मेरो मर्निङ वाकको भिडियोमा मैले के भनेको थिएँ भने यो मौद्रिक नीति समीक्षा चाहिँ नयाँ गभर्नरले तुरुन्तै ल्याउनु पर्ने छ र उहाँले केही न केही एउटा पोइन्ट चाहिँ सेयर लगानीकर्ताको प्रत्यक्ष सवाल राखेको आश गरेको पोइन्ट उहाँले छिराउन सक्ने सम्भावना छ, किनभने केही टोकन दिनुभयो भने मात्रै मान्छेलाई विश्वास हुन्छ, पोजिटिभिटी आउँछ भन्ने हिसाबले र त्यो कुरा उहाँले दिनुभएछ। अहिले साँझमा मौद्रिक नीति पनि आयो, त्यसमा चाहिँ हामीले मागिराखेको चाहिँ लोन कर्जामा ब्याङ्कहरूले राख्नुपर्ने क्यापिटलको रिक्वायरमेन्ट चाहिँ 125%बाट 100% गरिदिनु पर्यो वेटेज भनेर माग गरिराखेको भएको थिएन। यो फ्याट्टै आज भएछ, खासै पत्र पत्रिकामा चर्चा पनि नभइकन र कुनै कामहरू यसरी पनि आउँछन्। अब त्यसले के गर्छ त भन्ने कुरा मलाई धेरैले सोधिरहनुहुन्छ, अघि सोधिसक्नुभयो होइन। अनि त्यो चाहिँ कस्तो हो भने त्यो छोटकरीमा अब कस्तो हुन्छ भने लोन दिँदाखेरि रिक्वायरमेन्ट के छ भने कति लोन दिँदाखेरि कुन हेडिङको अथवा कुन कोल्याटरल भएको लोन कस्टमरलाई दिँदाखेरि चाहिँ कति क्यापिटल चाहिँ त्यसले खान्छ अथवा क्यापिटल जम्मा गरेर राख्नुपर्छ अथवा क्यापिटल ब्लक गर्नुपर्छ रिस्क मिनिमाइज गर्न भन्ने राष्ट्र ब्याङ्कको नियम छ। र त्यसमा चाहिँ कस्तो छ भने जस्तो मान्नुहोस् क्यासको एगेन्स्टमा लोन दियो, फिक्स्ड डिपोजिटको एगेन्स्टमा लोन दियो अथवा चाहिँ सुनको एगेन्स्टमा लोन दियो, त्यो कोल्याटरल राखेर भने जिरो क्यापिटल अथवा क्यापिटलै चाहिएन भन्ने भयो भने यतापट्टि सेयरको एगेन्स्टमा लोन दियो अथवा मार्जिन कर्जा दियो भने चाहिँ त्यसमा चाहिँ 100 रुपियाँ कर्जा दिँदा 125 रुपियाँ क्यापिटल चाहिने थियो, जसले गर्दाखेरि चाहिँ जुन ब्याङ्कहरूमा क्यापिटल टाइट छ उनीहरूले चाहिँ फर्दर सेयर कर्जा दिन नसक्ने, उनीहरूको त्यो अर्को फेरि रिक्वायरमेन्ट चाहिँ राष्ट्र ब्याङ्कको क्याप चाहिँ क्यापिटलको यति पर्सेन्ट 40% भन्दा बेसी दिन नपाउने अथवा टोटल पोर्टफोलियोको यति पर्सेन्टभन्दा दिन नपाउने जस्ता कुराहरू चाहिँ मा ग्याप छ अथवा कुसन छ। तर यो क्यापिटल एडिक्वेसी रिक्वायरमेन्टले गर्दा चाहिँ सेयर कर्जा बढाउन नसकेका ब्याङ्कहरू छन् भने उनीहरूले भोलिदेखि नै के गर्न भोलिदेखि भन्नाले अब यो आजको त्यसमा आयो मौद्रिक नीतिमा, तर त्यो चाहिँ डिरेक्टिभमा सचिएर अथवा परिवर्तन भएर आएपछि ब्याङ्कहरूले चाहिँ लोन दिन सक्छन्। त्यसले गर्दा के भयो त ब्याङ्कहरूको त्यो क्यापिटल रिक्वायरमेन्टको कारणले गर्दाखेरि लोन दिन हिचकिचाएका अथवा दिएर अप्ठ्यारो पर्न आँटेका अवस्थाले कुनै चाहिँ सेयर कर्जा लिन जानेले पाउनुभएको छैन भने अब भोलि अथवा त्यो सर्कल निक्लेपछि 2-4 दिनदेखि पाउनुहुन्छ। त्यसले गर्दाखेरि के भयो त सेयर कर्जा बढेर सिधै सेयर मार्केटमा त्यसको इम्प्याक्ट पर्यो र हामीले राखेको मध्येको एउटा माग भएकोले गर्दाखेरि सबैजना खुसी भयौँ। अब यसले त्यो मात्रै होइन, यसले ब्याङ्कलाई पनि फाइदा गर्छ। ब्याङ्कको लोन दिने क्षमता बढ्यो नि त, 25%ले त्यो मात्रै सेयर हेडिङमा त 25%ले हामी बढ्यो भन्न सक्ने भयौँ, सेभिङ भयो, 25 रुपियाँ सेभिङ भयो 100 रुपियाँमा। त्यसले गर्दाखेरि ब्याङ्कले सजिलो दिन सकिने कर्जा हो नि त यो सेयर कर्जा, र त्यो दिने पायो भने त उनीहरूको इन्कम बढ्ने भयो नि त। इन्कम बढ्यो भने ब्याङ्कको नाफा बढ्छ, ब्याङ्कको नाफा बढ्यो भने त ब्याङ्कको सेयर त सेयरको प्राइस पनि बढ्ने भयो नि त, नाफा बढ्ने भएपछि बोनस आउने भएपछि त्यसले गर्दाखेरि चाहिँ सेयर मार्केटमा एउटा प्रत्यक्ष भने एउटा अप्रत्यक्ष घुमाउरो रूपमा पनि त्यसरी फाइदा हुने देखियो। र यसरी गभर्नरले आउने बित्तिकै यस्तो एड्रेस गरेको हुनाले अब जुन नयाँ वर्षको मौद्रिक नीति आउँछ नि त्यो त झन् अलिकति म्यासिभ नै हुन्छ, ठुलै कुरा राखेको हुन्छ, यो त रिभ्यू मात्रै हो। त्यतिखेर चाहिँ भदौतिर आउँदाखेरि त झन् साह्रो हामीले अझै समय पनि हुन्छ गभर्नरसित कुरा गर्ने, हामीले माग राख्ने र उहाँले पनि अध्ययन अनुसन्धान गर्ने, त्यसले गर्दाखेरि त्यहाँ अझ मोर राम्रा पोइन्टहरू आउँछन् भनेर हामीले अहिले नै के गर्यौँ त यो चाहिँ एउटा टोकन पाउँदाखेरि चाहिँ हामी अब धेरै आशावादी छौँ। यो सबैले गर्दाखेरि सेयर बजार पक्कै बढेर जान्छ भन्ने नै लाग्छ। तपाईँले होसियार भएर किनबेच गर्दै गर्नुहोला। र भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि उयो ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। भोलि अर्को भिडियोमा फेरि भेट्नेछौँ।